मैदान बनाउनका निम्ति रणनीतिको आवश्यकता पर्छ। कहिलेकाहीँ पोलिटिक्समा, आन्दोलनमा दुई कदम अगाडि एक कदम पछाडि हुने गर्छ, होइन? दुई कदम अगाडि गएर एक कदम पछाडि आउनु भनेको चाहिँ अहिलेको स्थितिबाट एक कदम अगाडि जाने कुरा हो। हाम्रो बृहत्तर आन्दोलन भोलि छ, यो चाहिँ हाम्रो नियमित आन्दोलन हो। तसर्थ आज चाहिँ प्रत्येक शनिबार हामीले कन्टिन्युस आन्दोलन गरिरहेको हुनाले खाली नहोस् मैदान भन्नका निम्ति चाहिँ आज हामीले यो गरेको हो। अब सुरक्षा घेरा तोड्ने कुरा अथवा हामी खाली हुने कुरा कहिलेकाहीँ प्राविधिक कारणहरू हुने गर्छन्। तसर्थ यसमा चाहिँ हाम्रो कोही साथी मिडियाकर्मी हामी कोही पनि विचलित हुनु हुँदैन।
होइन, युवाहरूको सङ्ख्या अलिक कम देखियो नि त। यो भनेको के तपाईँहरूलाई पनि युवाहरूलाई पनि विश्वास नगरेको अवस्था हो त?
यसो छ, भोलि तपाईँहरूले फेरि आउनु पर्यो, भोलि आएर फेरि खिच्नु पर्यो, त्यहाँ तपाईँहरूले अझ बढी युवाहरू देख्नुहुनेछ। तसर्थ कहिले अगाडि कहिले पछाडि हुने कुरा हो। यो समग्रमा के हो भने मुद्दाको कुरा हो, राष्ट्रको कुरा हो, देशको कुरा हो, इस्युको कुरा हो। यो देशमा भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, व्यभिचार छ।
हाम्रो कृपया सम्पूर्ण साथीहरू यता भइदिनु होला। हामी अब
तसर्थ अन्याय, अत्याचार, व्यभिचार भइरहेको हुनाले त्यो नियमित आवाज उठाउने कुरा हो। पाण्डवहरू सत्य हुँदा हुँदै पनि वनवास जानु परेको थियो, राम सत्य हुँदा हुँदै पनि वनवास जानु परेको थियो। तसर्थ कहिलेकाहीँ युवाहरू सत्य हुँदा हुँदै पनि राज्य सत्ताले विभिन्न कारणहरू अपनाउने गर्छ। जस्तो हिजो मात्रै हामीले हेऱ्यौँ भने 5 वर्ष हदम्याद उनीहरूले खारेज गर्यो, कैलालीबाट गिरफ्तार गरेका युवा साथीहरूको रिहाई गर्यो, टुँडिखेलमा ओली र देउबाको भ्रष्ट सत्ताका विरुद्धमा आवाज उठाइरहेका युवा साथीहरूलाई हिजो चाहिँ रिहाई गर्यो। तसर्थ भएको के हो भने हाम्रो रणनीति निर्माण हुँदैछ सशक्त तरिकाले। यो देशमा भ्रष्टाचारीहरूलाई सिंहदरबार र बालुवाटारमा बास छैन, त्यसका निम्ति जे जे गर्नुपर्ने हो त्यो गर्ने तयारीमा हामी छौँ।
ओके, त्यो 5 वर्ष हकम्यादको कुरा गरेर सरकार आफैले फिर्ता लिएको हो भन्ने कुरा छ। युवाहरूले चाहिँ युवाहरूको दबाब हो भन्नुहुन्छ।
सरकार आफैले ठिक छ, सरकार आफैले फिर्ता लिने भए किन चाहिँ प्रस्तावमा ल्याएको त? किन चाहिँ सडकका युवाहरूलाई यत्रो आन्दोलन गरेको त?
सम्पूर्ण साथीहरू
तसर्थ उनीहरूले भन्ने कुरा, उनीहरू आत्मरतिमा रमाउने कुरा, उनीहरू चाहिँ हाम्रै कारणले हामी आफैले आफै फिर्ता लिने भए ल्याएको चाहिँ किन? काहीँ न काहीँ गडबड छ, होइन? अब बङ्गलादेशको हालत हुन्छ, श्रीलङ्काको जस्तो हुन्छ, युवाहरूले हामीलाई बालुवाटारबाट लखेट्छन् भनेर उनीहरूले डरले फिर्ता लिएको हो क्या, युवाको दबाबले फिर्ता लिएको हो।
यहाँ उपस्थित साथीहरूलाई नमस्कार। कृपया हाम्रो भोलि
युवाको डरले हो त्यो भएको
एब्सोल्युटली युवाको डर, नागरिक समाजको डर, तपाईँहरू जस्तो मिडिया कर्मीले लखेटेको लखेटै गर्नुभयो, युवाहरूको न्युज हालेको हालै गर्नुभयो, तसर्थ उनीहरू डराए।
आज हाम्रो आन्दोलन यहाँ माइतीघरबाट बानेश्वरसम्म हिजो आयो। भोलि हाम्रो शान्ति पाटिकामा ठिक 3 बजे आन्दोलन
होइन। अहिले त भ्रष्टाचार विरुद्ध सरकार लागिरहेछ, सडकमा यसरी
ल ठिक छ,
छ।
सबै उत्रिनु पर्ने जरुरी छैन।
त्यहाँ उपस्थितिको लागि सम्पूर्णहरूले जानकारी गराउन चाहन्छौँ र
अबको सरकार भनेको भ्रष्टाचार विरुद्ध हो भनेको छ नि।
भ्रष्टाचार विरुद्ध लाग्ने भए नेपाली मान्छेलाई भुटानी बनाएर बेच्ने आर्जु राणालाई जेल हाल्नु पर्यो।
यो देशमा भ्रष्टहरूले पटक पटक यो देशका जनताहरू माथि जसरी आज सहकारीको नाममा, नाममा, ब्याङ्किङको नाममा जनता आज मर्नुपर्ने परिस्थिति सिर्जना गरेका छन्, त्यसका विरुद्धमा भोलि ठिक 3 बजे शान्ति पाटिकामा हाम्रो आन्दोलन हुनेछ।
गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री आफै प्रधानमन्त्री हुनुहुन्छ, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री छन्, 22 अर्ब रुपियाँ जनताले उठाउ कि उठाउ भनिरहेका छन्। व्हाइट बडी, बालुवाटारको जग्गा, सुनकाण्ड के का निम्ति हो त?
त्यो आन्दोलनमा उपस्थितिको लागि सम्पूर्ण पत्रकार साथीहरू, यहाँ आउनुभएका सम्पूर्ण आन्दोलनकारी देशभक्त नागरिकहरूमा भोलि ठिक 3 बजे शान्ति पाटिकामा उपस्थित भइदिनु होला विनम्र अनुरोध गर्न चाहन्छौँ।
त्यो के का निम्ति हो? त्यो त उहाँहरूले बुझ्नु पर्यो नि त। उहाँहरू के भन्नुहुन्छ भने म बिरालो हुँ, म दुधको साथी गर्छु, दुधको संरक्षण गर्छु भने हो क्या केपी ओलीले।
हाम्रो आन्दोलन आज हामी 21 दिनै प्रवेश गरिरहँदा
तसर्थ त्यसलाई हामी मान्दैनौँ।
भनेको अहिलेसम्म सरकार भ्रष्टाचार विरुद्ध हुन सक्दैन भन्ने यहाँको भन्नु
हामी यो आन्दोलनलाई निरन्तर लिइरहेका छौँ। हामी लिइरहेका छैनौँ र
तपाईँलाई लाग्छ सरकार भ्रष्टाचारको विरुद्धमा छ?
होइन।
जानकारीका लागि भोलि हामी ठिक 3 बजे
प्रधानमन्त्री भन्नुभएको छ नि त,
प्रधानमन्त्रीले त सुन्नु न,
शान्ति पाटिकामा उपस्थित
भ्रष्टाचार गरेको छ, म गर्न दिन्न भन्नुभएको छ नि त।
प्रधानमन्त्रीले त पानी जहाज ल्याउँछु पनि भने, रेल ल्याउँछु पनि भने, हावाको बिजुली चलाउँछु पनि भने, कोठा कोठामा भातका डल्ला पुगाउँछु पनि भनेका थिए, भयो त? तसर्थ प्रधानमन्त्री को हुन् भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। प्रधानमन्त्रीले बालुवाटारमा बसेर मारवाडीसँग हप्ता असुल्छन्। प्रधानमन्त्री बालुवाटारमा बसेर कहाँको जग्गा प्लटिङ गर्ने तपाईँले देख्नुभयो?
अनि कसरी कुन आधारले तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीले बालुवाटारमा मारेर पैसा लिन्छन् भनेर?
होइन भने 22 अर्ब रुपियाँ किन उठाइँदैन? को हुन् प्रधानमन्त्रीका छोराछोरी हुन् तिनीहरू? मेन पावर खोल्न लगाउने प्रधानमन्त्री होइनन्, अथवा अहिलेका प्रधानमन्त्री अथवा हिजोका प्रधानमन्त्री। तसर्थ बालुवाटार र सिंहदरबारभित्र बसेर देश बेच्ने काम हुन्छ, बालुवाटार र सिंहदरबारभित्र बसेर चाहिँ राष्ट्रघात गर्ने सम्झौता हुन्छ। सम्झौता तपाईँ हाम्रो घरमा, गरिबको घरमा, मुसहर बस्तीको घरमा, राउटेको घरमा, जुम्लामा, पाँचथरमा, लिम्बू तपाईँको चाहिने मगर बस्तीमा बसेर देश बेच्ने सम्झौता त हुँदैन नि त।
आदरणीय साथीहरू, हाम्रो आन्दोलन आज 21औं दिनमा सञ्चालन भइरहेको
देश बेच्ने सम्झौता सिंहदरबारभित्र हुन्छ, संसद भवनभित्र हुन्छ, बालुवाटारभित्र हुन्छ।
यसरी भ्रममा फराइदिनु तपाईँले देश प्रगति सम्झौता हुनको लागि गर्नको लागि बालुवाटार पठाइएको हो त, र प्रधानमन्त्री बनाइएको
हामीले निकै ठुलो छलाङ मारेको महसुस भएको छ। हामीसँग धेरै साथीहरू आबद्ध हुनुभएको छ।
त्यही त
हो त?
हामीसँग
जनता, हामीले त प्रधानमन्त्री उहाँलाई मानेको होइन,
काम छैन भने काम नगराउने सरकारले।
समर्थन दिनुभएको छ, तपाईँको आग्रह अनुसार धेरै यहाँ ठुलो कारणले आउन सक्नु भएन होला, तर पनि यो सङ्ख्या पनि कम होइन।
उहाँले आफूले आफूलाई प्रधानमन्त्री घोषणा गरे हो, जनताले भोट हालेर प्रधानमन्त्री भएको पनि होइन, सांसदहरूले भोट हाल्नु भएको हो। तसर्थ माफिया तस्कर र दलालबाट, माफिया तस्कर र दलालबाट पैसा लिएर चुनाव जितेको प्रधानमन्त्रीले माफिया तस्कर र दलालकै पक्षमा फैसला गर्ने गर्नुहुन्छ।
हामीले 61 65को आन्दोलन पनि देखेकै हो। 3-4 जना मान्छेले सुरु गरेको आन्दोलन 3-4 लाख, 3-4 40-50 लाख कसरी भयो भन्ने कुरा हामीले प्रत्यक्ष देखेकै हो। हामीमा काफी सङ्ख्या यसभन्दा धेरै सङ्ख्यामा उपस्थित हुन सक्ने अवस्था थियो, तर त्यही कारणले हामीले चाहिँ त्यो भएन।
होइन भने खै त युवालाई रोजगारी दिएको, खै त 22 अर्ब उठाएको, खै त तपाईँको चाहिने विदेशी ऋण मिनाहा गरेको, खै त रोजगारीका अवसर सिर्जना गरेको।
तर अब यो आन्दोलन अझै सशक्त हुँदै जानेछ, अझै सशक्त हुनेछ।
तसर्थ बालुवाटार, सिंहदरबार र संसद भवनभित्र देश बेच्ने सम्झौता हुने गर्छ।
भोलि शान्ति वाटिकामा, रत्नपार्क स्थित शान्ति वाटिकामा कार्यक्रम हुँदैछ।
यो चाहिँ 100% सत्य हो। विश्वास लाग्दैन भने प्रधानमन्त्रीले यहाँ आएर खुला बहसमा आउनु पर्यो, तपाईँहरूसँग इन्टरभ्यू दिनु पर्यो नि त।
द्वितीय पीडितहरूको, सहकारी पीडितहरूको आन्दोलन हो, सहकारी ठगहरूको विरुद्धमा हुने भएकोले सम्पूर्ण पीडित वर्गहरू उपस्थित भइदिनु होला, विनम्र अनुरोध गरिन्छ।
तपाईँको इन्टरभ्यू कहिले प्रधानमन्त्रीले फेस गर्नुहुन्छ? कहिले पत्रकार सम्मेलन तपाईँहरूलाई बोलाउनुहुन्छ?
भोलिको आन्दोलन सशक्त हुने भएकोले तपाईँले आफ्नो र आफ्नो साथीभाइहरूलाई सबैलाई आह्वान गर्नुहोला।
बोलाउनुहुन्न। पत्रकारले प्रश्न सोध्छन्, युवाहरूले प्रश्न सोध्छन् भनेर बाहिर आउनु हुँदैन उहाँ।
र म एउटा कुरा के भन्न चाहन्छु भने हामी उल्टो हिँडेर यहाँ बानेश्वरसम्म आएका थियौँ।
ओके, अहिले पछिल्लो समय अब यस्तो भ्रष्टाचारको विरुद्धमा होस् अथवा अन्य कुनै विरुद्ध होस्, सरकारको विरुद्धमा लागिरहेका युवाहरूलाई धमाधम सरकारले पक्राउ गरिरहेछ, तपाईँलाई अलिकति डर लाग्दैन यो खालको अभिव्यक्ति दिइरहँदा?
उल्टो हिँड्नुको कारण के थियो भने यो सरकार उल्टो हिँडिरहेको छ, यो सरकार यो प्रतिगमनमा हिँडिरहेको छ।
हामी मृत्युलाई कफन बाँधेर हिँडेका युवाहरू हो।
यो सरकारको शिकारको रूपमा हामीले यो आन्दोलन गरेका थियौँ।
हामीले संसारको राजनीति अध्ययन गरेका छौँ।
अहिले भर्ती भएको छ।
संसारका कुनै पनि देशमा त्यस्तो संविधान छैन, त्यस्तो कानुन छैन, त्यस्तो जेल छैन, त्यस्तो हथकडी छैन, त्यस्तो नेल छैन जसले युवालाई कैद गरोस्, युवाका विचारलाई कैद गरोस्।
सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि सहयोग गर्नुभएको छ। धन्यवाद सबैलाई। र भोलि पनि यसरी नै उपस्थित भइदिनु हुन विनम्र अनुरोध गरिन्छ। धन्यवाद।
युवाहरूलाई कैद गर्ने कुचेष्टा गर्यो भने हामी केपी ओली, देउबा, प्रचण्डहरूलाई कैद गर्नेछौँ। पक्राउ पुर्जी, उनले हामीलाई पक्राउ पुर्जी जारी गर्यो भन्ने अहिले सुनिन्छ क्या।
साथीहरू, कुनै समय गणेशमान सिंहले भन्नुभएको थियो नेपाली जनताहरू भेडा हुन् भनेर।
हामीलाई पक्राउ पुर्जी जारी गर्यो भने हामी माइतीघर मण्डलाबाट उनीहरूका विरुद्धमा पक्राउ पुर्जी जारी गर्छौँ।
बिस्तारै त्यो कुरो पुष्टि हुँदै गइरहेको छ।
देश उनीहरूले लुट्ने, भ्रष्टाचार उनीहरूले गर्ने, असमानता उनीहरूले सिर्जना गर्ने, युवाहरूलाई विदेशमा उनीहरू बेच्ने, अनि चाहिँ पक्राउ पुर्जी हामीलाई काट्ने, जेल हामीलाई हाल्ने।
हामीहरू रुसमा गएर रुसी सेनामा भर्ती भएर आज मर्नका लागि पनि तयार छौँ, आज आफ्नो प्राणको आहुति दिनका लागि पनि तयार छौँ। तर देशका लागि, यो देशका झमेलाहरूलाई भगाउनका लागि, यो देशका भ्रष्टाचारी
अब ओलीलाई जेल हाल्छौँ हामी, अब आर्जु देउबालाई जेल हाल्छौँ हामी।
देशको प्रधानमन्त्रीलाई तपाईँहरू जेल हाल्ने
नेताहरूको विरुद्धमा जाग्नका लागि आज हामीहरू तयार छैनौँ।
संसारको इतिहास, बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडिन्, लुई चौधौँको टाउको काटियो, राणा शासनको पतन भयो, श्रीलङ्काका राष्ट्रपतिले देश छोडे, कर्नेल मोहम्मद गद्दाफीको टाउकोमा गोली हान्यो, हिटलरले आत्महत्या गर्यो भने केपी ओली कुन्याङको मुला हुन् र जनताको इसारामा चलेनन् भने जनताले कारवाही गर्छन्।
हामी एमाले, काङ्ग्रेस, माओवादी, हिन्दू, मुस्लिम, सिख, इसाई भनेर विभाजित हुनका लागि तयार छौँ। तर नेपाल आमाको सार्वभौम सत्ता अखण्डतामाथि आघात पुर्याइरहँदाखेरि यी भ्रष्टाचारी दलाल नेताहरूको विरुद्धमा, यिनीहरूको भ्रष्ट नीतिको विरुद्धमा, यिनीहरूको अकर्मण्यताको विरुद्धमा आज हामीहरू जाग्न तयार छौँ।
अनि देशको
यो त सियर हो।
यदि तपाईँहरू कानमा तेल हालेरै
प्रधानमन्त्रीलाई जेल हाल्नु त असम्भव होला नि,
देशको
बस्ने हो भने बस्नुहोस्, बस्नुहोस्।
यो खालको अवस्था।
नेपालबाट राजतन्त्रको अन्त्य भयो, यही पञ्चायतको अन्त्य भयो, राणा शासनको अन्त्य भयो भने यो त के हो भने जनताले भोट हालेका पात्र न हुन् र उनीहरूका लागि जनताको न्यायिक आयोग बन्छ, छानबिन समिति बन्छ र त्यो छानबिन समितिले जे फैसला गर्छ त्यही हुन्छ।
यो देश बेचिएको हेर्नुहोस्, जसरी यिनीहरूले ट्रम्पको बेचे, जसरी यिनीहरूले महाकाली बेचे, जसरी यिनीहरूले ब्याकडाउनको घोषणाको नाटक प्रयोग गरेर एमसिसी पारित गरे, त्यसरी नै कुनै दिन शक्ति राष्ट्रहरूको यो क्रीडास्थल बन्दै गइरहेको छ। कुन दिन कुन देशलाई यो देश सुम्पिने हो भन्ने कुरा थाहा छैन।
अहिलेसम्म गरेका अपराधको कुकर्मको फल उनीहरूले खानुपर्छ, त्यो भनेको उनीहरूको जेल यात्रा हो।
सोही कारणले गर्दा सबै जनताहरू जागौँ, एकजुट भएर व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर हामीहरू एकजुट भएर भोलि 2 बजे शान्ति वाटिकामा उपस्थित हौँ।
हिजो एउटा सानो 27 किलोमिटरको दूरी यहाँबाट धुलीखेल जानको लागि प्रधानमन्त्रीले हेलिकप्टर सवार हुनुभयो।
हो।
हुन त प्रधानमन्त्रीले हेलिकप्टर होइन, बाटोको अवस्था देखाइएन, खाल्टाखुल्टीको अवस्थाले गर्दा देशको प्रधानमन्त्री एक घन्टाको बाटोको लागि हेलिकप्टर चढेर जानुभयो, तर युवाहरू परेनन् क्या।
साथीहरू, म भन्न चाहन्छु, एमाले, काङ्ग्रेस, माओवादीमा पनि धेरै राम्रो साथीहरू हुनुहुन्छ, देशलाई माया गर्ने साथीहरू हुनुहुन्छ, तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्पमतमा हुनुहुन्छ। हाई कमान्डको केन्द्रीय कमिटीमा त्यो देशभक्त कुराहरूको कुरा सुनिँदैन।
सुन्नुहोस्, स्कटिङ मैले पनि हेरेँ त्यो न्युज, स्कटिङ गरेर गएको भए उहाँ कम्तीमा 45 मिनटमा पुग्नुहुन्थ्यो।
एमालेमा भीम रावललाई कसरी पन्चाइयो, काङ्ग्रेसमा चन्द्र भण्डारीको किन कुरा सुनिँदैन?
तर त्यो दिनमा काठमाडौँदेखि धुलीखेल अथवा पूर्व जाने होइन, तपाईँ उता सिन्धुपाल्चोकसम्म जाने मान्छे हेर्नुहोस् प्रत्येक दिन कसरी जान्छन्।
किनभने उहाँहरू सत्य कुरा बोल्नुहुन्छ, तितो यथार्थ बोल्नुहुन्छ, जनताको दुःख व्यक्त गर्नुहुन्छ। तर माफियाद्वारा नियन्त्रित यो भ्रष्ट सरकारलाई कसरी हामीले हाम्रो शासन सत्ता जोगाउन सक्छौँ भन्ने कुरामा मात्र उनीहरू चिन्तित छन्।
तर यो देशमा तपाईँलाई जनतालाई सिटामोल छैन, हैजा फैलिएको छ। तपाईँले देख्नुभयो नि आज विपिन जोशीहरू कहाँ छन्, त्यतापट्टि ध्यान छैन र उहाँलाई जनतालाई चाहिँ सिटामोल छैन।
कसरी काठ कपासको सत्ता गर्न सक्छौँ, कसरी स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्न सक्छौँ भन्ने कुरामा चिन्ता छन्।
उहाँ चाहिँ जनताको करबाट किनेको हेलिकप्टर प्रयोग गरेर सैर गरिराख्नु भएको छ।
म हिजो एउटा आर्टिकल पढिरहेको थिएँ, हेर्नुहोस्, पछिल्लो 3 वर्षमा मात्र 4308 भन्दा बढी युवाहरू खाडी मुलुकबाट काठको बाकसमा फर्किएका छन्।
हाम्रो सवाल प्रधानमन्त्रीले हेलिकप्टर चढ्नुहुन्न भन्ने होइन, प्रधानमन्त्री हेलिकप्टर चढ्ने हुनुहुन्छ भने जनता गाडी चढ्न सक्ने त हुनु पर्यो नि त।
त्यो त फिर्तामा भएको मात्र हो, रेकर्डमा नभएर काठको बाकसमा फर्किएका विदेशी भूमिमा नेपालीहरू मरेका त धेरै घटनाहरू रहेका छन्।
जनता चाहिँ खान पाइरहेका छैनन्, पासपोर्ट बनेर विदेश गइरहेका छन् बनाएर, उहाँ चाहिँ हेलिकप्टर सैर गरेर अमेरिकी राष्ट्रपतिको जीवनशैली जिराख्नु भएको छ।
आज 90% जनताहरूको आध्यात्मिक परिस्थितिमा आधारभूत आवश्यकता परिपूर्ण गर्नका लागि विदेश
तसर्थ कुरा के हो भने त्यसको पनि युवाको सत्ता आयो भने छानबिन हुन्छ, युवाको सरकार बन्छ, यो 100% हो।
ओली सरकार आयो भने विकासको मूल फुट्छ भन्ने कुरा सुनियो, तर यही विकास अथवा सडक विकास नहुँदा हेलिकप्टर चढ्नु परिस्थिति सिर्जना भयो क्या, यो कसरी, यसलाई कसरी लिनु?
गएका छन्। सोही कारणले गर्दा निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्यो, युवाहरूले स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्नु पर्यो। आज हामीहरूले ठुला ठुला उद्योगपतिमा सरकारले सुरक्षा गर्छ, तर ससाना र मध्यम लघु क्षेत्रमा रहेका उद्योगीहरूको त्यसको लगानीको सुरक्षा गर्ने सरकार तयार छैन।
बाटोमा हिँड्न नसक्ने हुनुभयो, को पो अब ओली हिँड्ने गाडीमा बोम हानिदिने हो, को ढुङ्गा हानिदिने हो, को पेट्रोल बम हानिदिने हो, को पो ड्रोन हानिदिने हो भन्ने टेन्सनले हेलिकप्टरमा हिँड्न थाले। हेर्नुहोस्, हामीले के भनेका छौँ भने ओली सरकार आइसकेपछि अथवा कोही पनि अहिलेका अरू सरकार आएपछि विकासको मूल फुट्ने होइन, त्यहाँ भ्रष्टाचारको मूल फुट्छ, नातावादको मूल फुट्छ, माफियाहरूको पैसाको सुटकेसको मूल फुट्छ,
प्रत्यक्ष रूपमा हामीले कर तिरिरहेका छौँ, अप्रत्यक्ष रूपमा हामीले कर तिरिरहेका छौँ, तर आज हामीले के सुन्न पाएका छौँ भन्नुहोस् त? सरकारी कार्यालय धाउनु पर्यो भने घुस र पैसामा काम हुँदैन। प्राइभेट